तपाईहरुलाई अनलाइन एजुकेसनल टिचिङमा आज फेरि हामी क्लास 10 को सेट सम्बन्धी रहेको दोस्रो अभ्यासको चाहिँ क्वेसन नम्बर 5 को ए लिएर उपस्थित भएका छौँ र त्यससँग सम्बन्धित हामीले सो क्वेसनलाई सल्भ गर्छौँ। र ढिलो नगरिकन अब विषयवस्तुतर्फ हामी जानुपर्ने हुन्छ। यहाँ क्वेसन नम्बर 5 को एमा दिएछ, एउटा विद्यालयका 200 विद्यार्थीहरूमध्ये 60%ले अङ्ग्रेजी, 32% गणित र अङ्ग्रेजी दुवै भनेछ है, गणित र अङ्ग्रेजी दुवै, 20% विज्ञान र गणित, 22% विज्ञान अङ्ग्रेजी, 15% गणित मात्र, 10%ले विज्ञान मात्र र 5%ले तीनवटै विषयहरूमा रुचाउँछन् भन्ने भेनचित्रको प्रयोग गरी गणित रुचाउने र अङ्ग्रेजी मात्र रुचाउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर भनेको छ। यो प्रश्नलाई हामीले सल्भ गर्नुपर्छ। र त्यसै गरी अब हामी सिरियल वाइज क्वेसनलाई पढ्दै गर्छौँ र यसको सल्भतिर पनि हामी जाँदै गर्छौँ। सो हामीले सबभन्दा पहिला के दिएछ, एउटा विद्यालयमा जम्मा विद्यार्थीहरूको सङ्ख्या कति रहेको छ, 200 जना। सो जम्मा विद्यार्थी सङ्ख्या NU बराबर कति भयो, 200 जना। जम्मा विद्यार्थीहरूको सङ्ख्या दिएछ। त्यसै गरी 60% अङ्ग्रेजी, अङ्ग्रेजी मात्रै मन पराउने कति रहेछन्, अङ्ग्रेजीले हामीले ई मानौँ, अङ्ग्रेजी मात्र पढाउने कति रहेछन्, 60%। सो 60%। अनि त्यसै गरी 32% गणित र अङ्ग्रेजी, गणितलाई हामीले एम मानेछौँ, इन्टरसेक्सन अङ्ग्रेजीले हामीले ई मानेछौँ, कति रहेछ, 32%। त्यसै गरी फेरि 20% विज्ञान र गणित, 20% विज्ञानलाई हामीले एस अनि गणितले हामीले एम मानेछौँ। त्यसै गरी हामीले कति रहेछ, 20%। त्यसै गरी 22% विज्ञान र अङ्ग्रेजी, 22% विज्ञान भनेको साइन्स, अङ्ग्रेजी भनेको ई कति रहेछ, 22%। सो यो 22% भयो। त्यसै गरी 15%ले गणित मात्रै, गणित मात्रै भनेको हामीले ओन्ली एम भनेर हामीले गर्छौँ, कति रहेछ, 15%, 15% छ। त्यसै गरी 10ले विज्ञान मात्रै, विज्ञान मात्रै भनेको NS only equal to कति, 10%। अब जति जति दिएछ त्यो सबै हामीले सर्दैछौँ है। त्यसै गरी 5%ले तीनवटै विषयमा रुचाउँछन् भनेको तिनटैको इन्टरसेक्सन निकाल्यौँ। अब E intersection M intersection S, यो तिनटैको इन्टरसेक्सन कति दिएछ, 5%। सो यति दिएछ हामीलाई। अब यो तथ्याङ्कबाट हामीलाई के निकाल्न भनेछ, यहाँसम्म त हामीले लेख्यौँ। भेनचित्रको प्रयोग गरी गणित मात्र, गणित रुचाउने भनेको छ N M equal to what एउटा सोधेको छ। अङ्ग्रेजी मात्र रुचाउने विद्यार्थीहरूको सङ्ख्या भनेछ, ओन्ली अङ्ग्रेजीको सङ्ख्या हामीलाई सोधेको छ। यो दुईटा कुरा हामीलाई सोधेको छ। सो हामीले अब यी तथ्याङ्कहरूलाई हामीले भेनचित्रमा प्रस्तुत गर्नुपर्ने हुन्छ। सो हामी भेनचित्रतिर जान्छौँ। अब यहाँ दिएको तथ्याङ्कहरूलाई हामीले भेनचित्रमा देखाउँछौँ र भेनचित्रमा देखाउँदा तिनटै हामीले खप्टिएको बनाएको छौँ, किनभने यहाँ तिनटैको इन्टरसेक्सन पनि दिएको छ, त्यसैले हामीले खप्टिएको बनाएको छौँ, तिनटैको इन्टरसेक्सन देखाइएछ। अब सबभन्दा पहिला भर्दाखेरि हामीले इन्टरसेक्सनदेखि सुरु गर्नुपर्छ र सबभन्दा बढी इन्टरसेक्सन ठुलो भनेको यही हो। E intersection M intersection S, तिनटैको intersection भनेको कति दिएछ, 5%। सो हामीले यो तिनटैको इन्टरसेक्सनले हामीले 5% यहाँ भर्नुपर्छ। अब तिनटैको इन्टरसेक्सन भरिसकेपछि अब हामी कुनै दुईवटाको मात्रै इन्टरसेक्सन लिने अनि भर्ने। अब दुईवटाको इन्टरसेक्सन मात्रै लिँदाखेरि हामीलाई एउटा दिएछ M intersection E, M intersection E, M intersection E भनेको यो दुईवटा हो। अब यो दुईवटा मध्ये कति पर्सेन्ट दिएछ, 32%, 32%। 32% मध्ये कति पर्सेन्ट अलरेडी हामीले लेखिसकेछौँ, आखिरमा यही घेरामा त पर्ने हो, यही घेरामा 5% हामीले अलरेडी लेखिसकेछौँ, त बाँकी कति बच्यो त, 27 बच्यो। सो 27%। अब दुईटै मिलाएर 32% भयो कि नै भयो। सो अब त्यस्तै S intersection M, S intersection M भनेको यो, अब यो दुइटैको कति पर्सेन्ट दिएछ, 20, 20 मध्ये हामीले अलरेडी कति लेखिसकेछौँ, 5। सो बाँकी कति बच्यो, 15%, 15% भयो। त्यसै गरी अब फेरि अर्को एसई, एस इन्टरसेक्सन ई, यो दुईटा भयो। अब यसको रेखा यो हो, यति पर्यो। अब यति मध्ये हामीलाई कति अलरेडी लेखिसकेछौँ, 5। अब 22बाट 5 घट्यो भने कति घट्यो, 17। सो 17% भयो। अब हेर्ने, अब यो तिनटै त भर्यौँ, चारवटा भर्यौँ हामीले, 1 2 3 चारवटा भर्यौँ। अब बाँकी के बच्यो त? ओन्ली नम्बर अफ यम। अब यम भनेको म्याथमा मात्रै पर्ने सङ्ख्याहरू भनेको छ। अब हामीले ईमा हेर्ने, ईमा हामीलाई कति, सरी यममा हामीलाई कति के दिएछ? यम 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 भनेको 15%, 15% मात्रै यममा पर्छन्। यो भनेको 15%, यो यसमा घटाउनु पर्ने कुरा केही पनि छैन। यो के हो भनेको यम मात्रै हो। यसरी यममा मात्रै पर्ने, म्याथ मात्रै मन पराउने सङ्ख्या रहेको छ, पर्सेन्ट रहेको छ। त्यसै गरी अब यो पनि भयो। अब यसमा मात्रै ओन्ली भनेको छ, यसमा मात्रै पर्ने कतिजना रहेछन्? 10%, 10% भयो। अब यसको बाँकी बच्यो, यो हामीलाई यहाँ पुरै भनेको 60 दिएछ, 60बाट यति घटाउँछौँ भने यति आउँछ हामीलाई। तैपनि हामीले यसलाई मात्रै यसको सोधेको छ, हामीले यहाँ यक्स माने पनि हुन्छ अथवा यक्स मानिदिने। अब हामीले यही भेन चित्रबाट हामीले यहाँ लेख्ने हो। अब भेन चित्र जम्मा हामीलाई यति दिएछ। अब यो सबै जोडेर कति पर्सेन्ट हुन्छ? 100% हुन्छ। त्यो सबैको बिचमा प्लस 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 चिन्ह राखेर जोडिदिने। So x plus 27% plus 5% plus 17% plus यो चारवटा भयो होइन, 1 2 3 चारवटा भयो। अब यो बच्यो 15 प्लस 15% प्लस यो 15% प्लस यो 10%, जम्मा कतिवटा भयो? 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7। अब जम्मा कति पर्सेन्ट भयो? सबै 100% हुन्छ। पर्सेन्टेज भनेको त जहिले पनि 100 हुन्छ जोडेर। सो अब यो सबै जोडिदिने। अब हामी यो सबै अङ्कहरू जोड्छौँ भने कति हुन्छ? 89 इक्वल टु कति भयो? 100% पर्सेन्ट है। अब यो एक्सको मान निकाल्ने हामीले, यसको मान निकाल्दाखेरि यो बाँकी सबैले यता फाल्दैन, बराबरको यता प्लस छ, यता बराबर भन्दा यता आयो भने के हुन्छ? Minus. So x equal to 100% minus 89%। So x equal to कति पर्सेन्ट आयो? 11%। अब एक्स बराबर हामीले के मान्नेछौँ? ओन्ली नम्बर अफ ई। यो भनेको हाम्रो के हो? ओन्ली नम्बर अफ ई हो। अब हामीले त्यही एउटा कुरा सोधेको थियो, ओन्ली नम्बर अफ ई। अब यो भनेको 11% आयो। अब कतिको 11% हो? जम्मा विद्यार्थीको 11% हो। सो हामीले यहीँ माथि गर्दैछौँ। अब 2200को 11%, 11%। अब 200 इन्टु 11 पर्सेन्टको चिन्ह हट्यो भने 100ले भाग हुन्छ, त्यो दुईवटा जिरो दुईवटा जिरो कट्यो, 11 दुना 22। So only number of E is equal to कति भयो? 22 एन्सर। अर्को भयो। त्यसै गरी हामीले के भनेको छ? म्याथमा पर्ने सङ्ख्या सोधेको छ। अब म्याथ भनेको यो पुरै सर्कल यो हो। अब यो सर्कलको मात्रै हामीले जोडिदिने, N M is equal to 27% plus 5% plus 15% plus 15%, 1 2 3 4। अब यो चारवटै जोडेपछि कति हुन्छ? 1 2 3 4, 15 15 30, 30 र 5 35, 35 र 27 जोडिदिने 62। So NM is equal to 62%। अब 62% भनेको कतिजना हो? अब यसैको 200को 62%। सो 200को 62% बराबर 200 इन्टु 62 भयो, प्रतिशतको चिन्ह हट्यो भने 100ले भाग हुन्छ, यो दुईवटा जिरो दुईवटा जिरो कट्यो, 62 दुना कति भयो? 124 एन्सर। पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला यो सल्भलाई। यसरी हामीले सल्भ गर्न सकिन्छ। यहाँ हामीले भाषाबाट पनि लेख्न सकिन्छ। गणित मन पराउने विद्यार्थी सङ्ख्या m equal to 124। अनि अङ्ग्रेजी मात्रै मन पराउने 22 जना।